निलम्बित सांसद ढाकाकुमार श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको कारबाही कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। सोमबार सर्वोच्चका न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले श्रेष्ठमाथिको कारबाही तत्काल कार्यान्वयन नगर्न आदेश दिएको हो। व्यवसायी दुर्गा प्रसाईसँग मन्त्री बन्नका लागि 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएपछि ढाकाकुमारले पार्टीबाट निष्कासित भई सांसद पद समेत गुमाएका थिए। ढाकाकुमारले आफूमाथिको कारबाही अवैध रहेको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रासोपालाई विपक्षी बनाएको रिटको सुनवाई गर्दै सर्वोच्चले विपक्षीका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको हो। सर्वोच्चले अन्तरिम आदेश दिनुपर्ने वा नपर्ने भन्ने छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। साथै कारण देखाउ आदेश समेत दिएको छ। रासोपाको कारबाहीपछि समानुपातिक सांसद रहेका श्रेष्ठको सांसद पद समेत रिक्त भइसकेको छ। सभामुख देवराज घिमिरेले उनको पद रिक्त भएको सूचना प्रतिनिधि सभामा सुनाइसकेका छन्।